म अरुणाचल प्रदेशको केटा, मलाई दुनियाँको बारेमा के थाहा दिए, म त काम गर्नु यता, तर यति गाह्रो हुन्छ भन्ने कसले के थाहा। ए ये ये ये। म कहाँ छु मलाई पनि थाहा छैन, घरको सानो छोरा मेरो केही काम छैन, दुनियाँ भुल्दै गयो मलाई केही पनि थाहा छैन, कहाँ छु के गर्छु आज भोलि कसरी दिन काटिरहेछु। ए ये कसले थाहा छ मलाई यहाँ कति पिरा भइरहेछ। 5 बजी उठ्छु झाडु बोकेर काम गर्नु जान्छु, तर पनि कहाँ हुँदो रहेछ त्यति पैसाबाट कहाँ पुग्दो रहेछ आमा। ये त्यति पैसाबाट कहाँ पुग्दो रहेछ आमा, तर पनि आफ्नो पेट पालिरहेछु, जसो तसो दिनहरू काटिरहेछु आमा। मलाई केही पनि थाहा छैन कहाँ जानु होला, एक्लो भए म दुनियाँमा, तर पनि हाँसिरहेछु, दुनियाँले देखाउँछु बुद्धिमानको बुद्धि आज सबलाई देखाउँछु। यो आज सुनिएको थिएँ साथीभाइहरूबाट, ला खाइदे तेरो सारा होला टेन्सन लतापाता, अनि मैले खाइदिएँ त्यो भरिएको पेपर। कति आनन्द आयो मलाई 2-4 घन्टा, त्यसपछि मलाई झन् राम्रो लाग्नु थाले, गान्जा अनि गोटी अरू सामान खानु थाले। यो आज सुनिएको थिएँ कहाँ जानु होला कुराहरू बुझु, तर पनि बुझिरहेको छु यो सब कुराहरू। मान्छेहरू कति नराम्रो हुँदो रहेछ माचिक्नेहरू। ए यो के भन्नु यो दुनियाँको बारेमा, कसैले मेरो फिलिङ पनि सम्झिन, तर पनि उठ्छु आफ्नो टाइममा काम गर्नु जान्छु, दुःख सुख गरिरहेछु। आज भोलि के भयो मलाई बाँच्नु पनि मन छैन, यो दुनियाँले हेर्नु पनि मन छैन, तर पनि हेरिरहेछु यो सबै कुराहरू बुझिरहेछु। मान्छेहरू कति नराम्रो हुँदो रहेछ भनी बुझिरहेछु, तर पनि एउटा कुरा भन्दैछु साथीभाइहरूलाई, मलाई कति गाह्रो भयो यहाँ बस्नुलाई। ए तर पनि बसिरहेछु दिनहरू काटिरहेछु, मान्छेहरूलाई डाँटिरहेछु, सबै कुराहरू बकिरहेछु। यो के भयो मलाई, के भयो मलाई, नसामा धेरै डुब्दै गयो, आजभोलि जिउ मेरो धेरै तात्दै गयो, दाब्लीको चोट मेरो अहिले पनि गएको छैन, आमाले सानोमा हिर्काए अहिलेसम्म बोलेको होइन नि, सबैले खाएको होला सानो मेरो कुरा तेरो दिमागमा पुग्दैन होला नि। ए आज सुनिएको थिएँ